nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल माघ 7 गते आइतबार, पौष शुक्ल नवमी तिथि तदनुसार जनवरी 20 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले चुनाव नभए सबै सम्झौता च्याछौं प्रचण्ड, सरकार मुठभेड चाहन्छ कोइराला, प्रहरीलाई सहयोग गर्न विदेशी प्रतिस्पर्धा शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। चुनाव नभए सबै सम्झौता च्याछौं शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस एमाले र राष्ट्रपति चुनाव हुन नदिने षड्यन्त्रमा लागेको आरोप लगाउँदै त्यस विरुद्ध नयाँ खाले विद्रोह गर्ने चेतावनी दिएका छन्। उनले आउँदो वैशाख वा जेठको दोस्रो सातासम्म संविधान सभा चुनाव हुन नदिए सबै पूर्व सम्झौता च्यातिने समेत धम्की दिएका थिए। हामीले आगामी वैशाख वा जेठको दोस्रो साताभित्र निर्वाचन होस् र त्यहाँबाट अगाडि बढ्ने भनेका छौं। पार्टीको कास्की जिल्ला समिति पाँचौं सम्मेलन शनिबार पोखरामा उद्घाटन गर्दै उनले भने, त्यसो गर्न दिइँदैन भने उनीहरू पूर्ववर्ती सरकार र दलहरूसँग गरिएका सम्झौताका सबै कागजहरू च्यातिनेछन्, नेपाली जनताले च्यात्नेछन् र यस्ता अपराधीलाई दण्डित गरिनेछ। माओवादीले शान्तिपूर्ण सम्झौताको बाटोबाट परिवर्तन संस्थागत होस् भन्ने चाहे पनि त्यस विरुद्ध षड्यन्त्र भइरहेको दाहालको भनाइ छ। चुनाव हुन नदिने हामी हो र कांग्रेस एमाले र राष्ट्रपति हुन्। उनले भने, अध्यादेश गएर राष्ट्रपति कहाँ रोकिन्छ? कांग्रेस एमाले राष्ट्रपतिलाई अध्यादेश पास नगर्न खबरदार गर्दैछन्। दाहालले भने, अध्यादेश जारी भए भोलि नै निर्वाचन प्रक्रिया अगाडि बढाउन आपत्ति छैन भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा चेपाङ बस्तीमा स्याउ फलाइँदै र राजा वीरेन्द्रका मोहीमाथि माफिया चलखेल शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। विपक्षीहरूद्वारा दैलेखबाट आन्दोलनको उद्घोष, प्रचण्ड र बाबुराम श्रीपेच नलगाएका तानाशाह शीर्षकका समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, नेपाली कांग्रेस र नेकपा एमाले लगायतका विपक्षी दलहरूले वर्तमान सरकार विरुद्ध दैलेखबाट आन्दोलनको उद्घोष गरेका छन्। पहिलो चरणको सरकार विरोधी आन्दोलन दैलेखबाट सुरु गरिएको विपक्षी दलहरूले बताएका छन्। सरकार विरोधी आन्दोलनको सुरुवातसँगै दैलेख सदरमुकाममा आयोजित जनसभालाई सम्बोधन गर्दै एमालेका उपाध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री वामदेव गौतमले एकीकृत माओवादी नेतृत्वको सरकार सत्ता कब्जा गर्नेतर्फ प्रेरित भएकाले दिन प्रतिदिन निरङ्कुशतिर उन्मुख हुँदै गएको बताउनुभयो। जनसभामा बोल्दै एमालेका उपाध्यक्ष गौतमले राजनीतिक सहमति बेगर कसैका कुरा नसुनी एकलौटी तानाशाह चलाउन खोज्दै भट्टराई नेतृत्वको सरकार चुनावमा जान डराइरहेको बताउँदै यो सरकारलाई नढालेसम्म आन्दोलन नरोकिने बताउनुभयो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा रहस्यमय बन्दै पाकिस्तानको भ्रष्टाचार काण्ड, प्रचण्डको फेरि धम्की र 66 लाख मोबाइल प्रयोगकर्ता ठगिँदै लाइन लाइनमा पनि समस्या शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। सरकार मुठभेड चाहन्छ सुशील कोइराला शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले सत्ता गठबन्धनले आन्दोलन घोषणा गरेर मुलुकलाई द्वन्द्व र मुठभेडतिर धकेल्न खोजेको आरोप लगाएका छन्। कांग्रेस एमाले लगायत विपक्षी दलको आन्दोलन उत्तेजित पार्ने र बिथोल्ने षड्यन्त्रमा सरकार लागेको उनको बुझाइ छ। आफ्नै निवासमा शनिबार अन्नपूर्ण पोस्टसँग कोइरालाले भने, चित्त नबुझेपछि प्रतिपक्ष शान्तिपूर्ण विरोधका लागि सडकमा जानु स्वाभाविक हो। लोकतन्त्रमा विपक्षीले आन्दोलन, संघर्ष र विरोध गर्दछन्, तर सरकार र सरकारमा बसेका दलले सडक आन्दोलन घोषणा गर्नु संसारको कुन लोकतन्त्रमा हुन्छ? म आश्चर्यमा परेको छु। यसले सरकार नै सहमति नभई द्वन्द्व र मुठभेड चाहन्छ भन्ने पुष्टि भएको छ। विपक्षीको शान्तिपूर्ण आन्दोलनमा दुर्घटना भए त्यसको जिम्मेवारी सरकारले लिनुपर्ने उनले बताए भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सहमतिको सम्भावना क्षीण प्रचण्ड र विपक्षी आन्दोलन दैलेखबाट शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। प्रधानमन्त्रीको पालो अब मेरो गच्छदार शीर्षकको समाचारमा गोर्खापत्र दैनिक लेख्छ, उपप्रधान तथा गृहमन्त्री विजय कुमार गच्छदारले प्रधानमन्त्री पद ठूलो पार्टीलाई मात्र नभई सानो पार्टीले पनि पाउनुपर्ने जिकिर गर्दै प्रधानमन्त्रीका लागि अब आफ्नो पालो आएको दावी गर्नुभएको छ।
लाहानमा छैठौं बलिदानी दिवसको अवसर पारेर आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै उपप्रधानमन्त्री गच्छदारले झगडै गरेर भए पनि ठूला पार्टीहरूले पालै पालो प्रधानमन्त्रीको पद हत्याउने भएकोले नै मुलुकले निकास पाउन नसकेको आरोप लगाउनुभयो। मुलुकका सबै ठूला पार्टी सत्ता छाडेर निकासको मैदानमा आउनुस् र मलाई एकचोटि प्रधानमन्त्रीको पगरी गुथाउनुस्, उहाँले भन्नुभयो, अनि हेर्नुस् म यो मुलुकका सबै समस्या पार लगाइदिन्छु भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा दैलेखबाट आन्दोलन घोषणा, घेराबन्दीमा पारे सम्झौता च्याछौं प्रचण्ड र न्यायाधीश नहुँदा विशेष अदालतको काम प्रभावित शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। किन भएन सहमति शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, राष्ट्रिय सहमतिको सरकार गठन गरी संकट समाधान खोज्ने उद्देश्यका लागि राष्ट्रपति डाक्टर रामवरण यादवले गरेको आह्वान दलहरूको असहयोगका कारण असफल भएको छ। संविधानको धारा 38(1) अनुसार सहमतीय प्रधानमन्त्री छान्न मंसिर 8बाट थालेको उनको अभियानमा माघ 2 गते पूर्णविराम लागेको हो। जुन जुन दल नेताहरूले सहमतीय सरकारको आह्वान गर्न सुझाए तिनैमध्ये केहीले सहमतीय आह्वानको श्रृङ्खला पनि बन्द गर्न सुझाएपछि राष्ट्रपतिले पछिल्लो बाटो रोजेका हुन्। त्यससँगै मुलुक सहमतिको सरकार गठनतिर होइन, सरकार र विपक्षी दुवैको आन्दोलन हुनुपर्ने अवस्थामा पुगेको छ। आउँदो वैशाखमा चुनावको सम्भावना टरेको छ र तत्काल सहमति नभए जेठभित्र समेत निर्वाचन हुन सक्ने छैन। त्यससँगै मुलुक राजनैतिक मुठभेडतिर अगाडि बढ्ने खतरा छ। यसलाई टार्न सक्रिय भूमिका खेलेका राष्ट्रपति यादव पनि क्रमशः थाक्दै गएको देखिन्छ। नेपाली नेताहरूसँग व्यापक परामर्श गरेका र हालै भारतको भ्रमण गरेर आएका राष्ट्रपति संवैधानिक र राजनैतिक विवादमा मुछिने गरी कुनै पनि कदम चाल्ने पक्षमा देखिँदैनन् भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा वाद विवादले कारागारमा झडप, 6 जना घाइते र नत्र शान्ति सम्झौता च्यातिन्छ शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। प्रहरीलाई सहयोग गर्न विदेशी प्रतिस्पर्धा शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, नेपाल प्रहरीले विदेशी सहयोगमा अब आफै नियन्त्रण गर्ने भएको छ। थोरै सहयोग गरी धेरै प्रभावमा पार्न खोज्ने विदेशी संघ संस्थालाई निरुत्साहित गर्न प्रहरीले नयाँ नीति बनाएको हो। प्रहरीको पोलिसी कोअर्डिनेसन कमिटी PCC बैठकले अब प्रस्ताव आउनासाथ सहयोग नलिने निर्णय गरेको हो। विदेशी सहयोग सम्बन्ध स्वीकार गर्ने वा नगर्ने निर्णय गर्न एआईजीको संयोजकत्वमा समिति गठन गर्ने निर्णय समेत PCC बैठकले गरेको छ। सहयोग दिए जस्तो गरेर आफ्नो स्वार्थमा प्रहरीलाई प्रभावित पार्ने प्रवृत्ति विदेशी संघ संस्थाको छ। 1-2 करोड सहयोग गर्ने अनि नेपाल प्रहरीलाई समेत आफूले सहयोग गरेको भनेर हल्ला गर्ने र अन्य फाइदा लिन खोज्ने संघ संस्था धेरै छन्। प्रहरीको योजना तथा अन्वेषण महाशाखाका एक अधिकारी भन्छन्, यस्ता संस्थालाई निरुत्साहित गरिनेछ। नेपाल प्रहरीलाई सहयोग गर्न छिमेकी भारत र चीन प्रतिस्पर्धा नै चलेको छ। भारतले धेरै पहिलादेखि सघाए पनि चीनले 4-5 वर्ष यता सहायतामा चासो बढाएको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा घेराबन्दी गरे सम्झौता च्यातेर विद्रोह गर्छौं प्रचण्ड र एसएलसीमा निष्कासितले 2 वर्ष परीक्षा दिन नपाउने शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.